1, 2, 3।
4, 5, 6, 7, 8, 9, 9, 9, 9। कस्तो गाह्रो रहेछ क्या, निकाल्नै गाह्रो भयो।
नमस्ते, अहिले हामी यो भक्तपुर स्थित सिद्ध पोखरी प्राङ्गणमा छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ पछाडि जुन धेरै यहाँ दर्शकहरू हुनुहुन्छ भने आज हामी भक्तपुर दरबार स्क्वायरको यो नगरपालिकाको भन्दा अलिकति यो सिद्ध पोखरी भनिन्छ। अहिले आज हामी यहाँ नयाँ क्वेसन लिएर सिद्ध पोखरी प्राङ्गणमा हामी उपस्थित छौँ र हाम्रै टिम यहाँ उपस्थित छ। र तपाईँहरूले यो सिने आर्ट हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनुहोला। हेरौँ आज कसले क्वेसन मिलाउनेछ र क्वेसन मिलाएको बापतमा हामीले आज रिचार्ज कार्ड दिने एउटा जुन प्रावधान बनाइरहेका छौँ। एनटिसी र एनसेलको रिचार्ज कार्ड कसले बाजी मार्ने हो हेरौँ न त।
एउटा गेम क्विज छ, यदि तपाईँ भाग लिन चाहनुहुन्छ भने।
हुन्छ।
हुन्छ है, तर डर्टी माइन्ड क्वेसन पनि हुनसक्छ, ध्यान दिएर भन्नुहोला। यदि तपाईँले मिलाउनु भयो भने रिचार्ज कार्ड पाउन सक्नुहुनेछ है त।
हस्।
क्वेसन सोधौँ त तपाईँलाई म। हिँड्दै जान्छ पाइला मेटिँदै जान्छ, त्यो के हो?
हिँड्दै जान्छ पाइला मेटिँदै जान्छ, छाया।
मिलेन।
डुङ्गा।
यस, सही आन्सर। त्यो हो डुङ्गा। अर्को क्वेसन है त।
हजुर, एकछिन ल दिदी।
एउटा मान्छे पोखरीमा हाम फाल्यो, फर्केर आउँदाखेरि ऊ के भयो?
एउटा मान्छे पोखरीमा हाम फाल्यो, फर्केर आउँदा के भयो?
फर्केर आउँदा के भयो?
तपाईँले 12वटा क्वेसन हुन्छ, 12वटा क्वेसनमा 6वटा क्वेसन मिलाउनु भयो भने रिचार्ज कार्ड पाउन सक्नुहुनेछ है।
त्योबाट आयो भने के होला भन्नुभएको?
एउटा मान्छे पोखरीमा।
एउटा मान्छे पोखरीमा हाम फाल्यो, फर्केर आउँदा ऊ के भयो?
थाहा भएन।
थाहा भएन?
हजुर, पास।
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 भिजेर आयो कि। अर्को क्वेसन छ है त। तपाईँले एउटा क्वेसन मिलाउनु भयो, दुईटामा थियौँ हामी, अब तिनटामा जाउँ है त। मुनिबाट सेतो हाँस, माथिबाट हरियो घाँस, समाउँदा एक मुठीको।
मुला।
दुईटा मिलाउनु भयो है त। अर्को कुरा है त, इङ्ग्लिसमा रेड पान्डा भनिन्छ भने नेपालीबाट के भनिन्छ?
इङ्ग्लिसमा रेड पान्डा।
इङ्ग्लिसमा रेड पान्डा भनिन्छ भने त्यसलाई नेपालीबाट के शब्दबाट उच्चारण गरिन्छ?
Red panda के भन्नु,
Red panda.
ठ्याक्कै आएन।
आउट नलेजमा पर्छ है यो चाहिँ,
Red
ए, आउट नलेज।
आउट नलेजमा आउँछ यो।
red.
Red panda.
इङ्ग्लिसबाट रेड पान्डा भनिन्छ भने नेपालीमा के भनिन्छ?
कस्तो विषय
खोइ थाहा भएन।
थाहा भएन यो चाहिँ।
पास पास।
सरी, हाब्रे।
हाब्रे।
यस, सम्झिराख्नुहोस् है, यो प्रायः जसो मान्छेलाई थाहा हुँदैन, तर नेपालीबाट भन्ने चाहिँ रातो हाब्रे।
ए
र यसमा सेतो पनि हुन्छ है, सेतो पाङ्रा पनि छ, पान्डा पनि छ।
ए रेड।
हामी 4 क्वेसनमा थियौँ, 2 क्वेसन मिलाउनु भयो है। अर्को क्वेसन, मारी मारी ठाडो पार्छ, ठुक लगाएर छिराउँछ, त्यो के हो?
धागो।
थाहा भएन?
पास।
सियोमा धागो छिराएको।
मैले त त्यही
तपाईँले धागो मात्र भन्नुभयो तर छिराएको कुरा चाहिँ भन्नु भएन है त।
भन्न खोजे।
हुन चाहिँ
अब तपाईँलाई लास्ट क्वेसन छ है त। औँसीको रातमा तपाईँको त्यो चिज देखिँदैन, कुन चिज देखिँदैन?
औँसीको रातमा।
औँसीको रातमा तपाईँको त्यो चिज देखिँदैन, कुन चिज होला? डक्टी मान्छेले क्या
होइन।
औँसीको जुनमा देखिन्छ तारा पनि देखिन्छ है।
सोच्नु भएन? सक्नु भएन? दिमाग लगाउनु, दिमाग लगाउनु।
घाम देखिँदैन।
रिचार्ज कार्ड छ है। हजुर,
घाम देखिँदैन।
छाया।
सरी, छाया देखिँदैन।
छाया।
हाम्रो 6 क्वेसन थियो, उहाँले मिलाउनु भएको छैन, 2 क्वेसन मिलाउनु भयो है। हाम्रो 12 क्वेसन थियो। अर्को लास्ट क्वेसन है त। अब तपाईँले मिलाउनु भयो भने, केटा मान्छेले एक पटक हालिदिएपछि केटी मान्छे आफैले ऐना हेरेर हाल्ने गर्छन्, त्यो के होला?
सिन्दुर।
सही एन्सर। धन्यवाद तपाईँहरूलाई, रमाइलो प्रश्न थियो। तपाईँहरूले दुईवटा तिनवटा एन्सर मिलाउनु भयो 7वटामा।
ओम सिने आर्ट तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ र हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
हुन्छ, हस्।
यसरी डर्टी माइन्ड क्वेसन छ है, डर्टी माइन्ड क्वेसन छ। कतिपय चाहिँ आउट नलेज क्वेसनहरू छ। यदि त्यो क्वेसन 12वटा क्वेसनमा तपाईँले 6वटा क्वेसन मिलाउनु भयो भने तपाईँले रिचार्ज कार्ड पाउनुहुनेछ। यदि तपाईँले 12वटा क्वेसनमा थोरै क्वेसन मात्र मिलाउनु भयो र तपाईँले गेम जित्नु भएन भने म एक चिज मागेको हुन्छु, त्यो चिज तपाईँले दिनुपर्ने हुन्छ। रेडी? हजुर, रेडी नै होला त है त। अहिले हामीसँग क्वेसन छ, हिँड्दै जान्छ पाइला मेटिँदै जान्छ, त्यो के होला?
छाया।
सरी, लगाउनुहोस्। एकदम जर्नल क्वेसन छ है, यो चाहिँ एकदम सजिलो तरिकाको छ।
डुङ्गाको छाल होला। डुङ्गाको।
सरी, उहाँलाई मैले दुई चान्स दिएँ। डुङ्गा हो, डुङ्गाको छाल होइन। पहिलो क्वेसन तपाईँको रङ भएको छ है। दोस्रो क्वेसन, एउटा मान्छे पोखरीमा हाम फाल्यो, यही सिद्ध पोखरीमा है, एउटा मान्छे यही सिद्ध पोखरीमा हाम फाल्यो, फर्केर आउँदा ऊ के भयो होला?
फर्केर आउँदा ऊ के भयो? उकालो।
सक्नुभयो?
डुब्यो।
सरी, उहाँले दुईटा एन्सर पनि मिलाउनु भएन। फर्केर आउँदा भिजेर आयो। भयो, हार खानुभयो। त्यसो भए अब मैले भनेको चिज मैले जितेँ होइन त? अब मैले जे भन्छु त्यही मान्नुहुन्छ त? तपाईँले अघि मान्छु त भनिसक्नु भएको छ है। के गरौँ त, मलाई त तपाईँलाई देखेर हग गर्न मन लाग्यो। त्यसो यसो गरौँ न त, हामी फ्रेन्ड त बन्न सक्छौँ नि है, यति भनिदिनुहोस्।
ओम सिने आर्ट हेरेपछि सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला।
ओके, यदि गेममा भाग लिनुभयो र मिलाउनु भयो भने तपाईँले रिचार्ज कार्ड पाउनुहुनेछ, एनटिसीको रिचार्ज कार्ड पाउनुहुनेछ। गेम खेल्न रेडी हुनुहुन्छ?
धन्यवाद।
तपाईँको शुभ नाम?
अञ्जना अधिकारी।
अञ्जना अधिकारी। तपाईँ कहाँदेखि आउनुभयो होला?
पाटनदेखि।
पाटनदेखि। भनेपछि भक्तपुरमा तपाईँ सिद्ध पोखरी घुम्न आउनुभयो, घुम्नुभयो, रमाइलो लिनुभयो। अब सिद्ध पोखरीकै विषयमा म तपाईँसँग सोध्छु है त। सिद्ध पोखरीमा पाटनदेखि एकजना मान्छे आयो, हाम फाल्यो, फर्केर आउँदा ऊ के भयो? तपाईँले भन्दै हुनुहुन्छ भूत भएर आयो, तर सही एन्सर हो ऊ भिजेर आयो।
ए।
अर्को दोस्रो कुरा है त, हिँड्दै जाँदा पाइला मेटिँदै जान्छ, त्यो चिज के हो?
हिँड्दै जाँदा पाइला मेटिँदै जान्छ, यो त पहिला पनि सुने जस्तो है, थाहा भएन।
थाहा भएन? डुङ्गा क्या डुङ्गा, पोखरा जानु भएको छ कि छैन? हाम्रो 12वटा एन्सर छ, 6वटा मिलाउनु भयो भने पनि रिचार्ज कार्ड पाउनुहुन्छ।
हाम फालेर आउँदा।
कपनदेखि एकजना मान्छे आउनुभयो, यहाँबाट सिद्ध पोखरीमा हाम फाल्नुभयो, फर्केर आउँदा त्यो मान्छे के भयो?
फर्केर।
पास।
पास, भिजेर आयो कि है। दोस्रो अर्को छ है त, हिँड्दै जाँदा पाइला मेटिँदै जान्छ, त्यो के होला?
छाया। हिँड्दै जाने पाइला मेट्दै भनेको छाया होइन र?
छाया होइन? पास भने नि, हामी के गरेर अनुहार गर्नु?
पास।
पास। फेवातालमा जानु भएको छै छैन? डुङ्गा चढ्नु भएको छै छैन? डुङ्गा हो है।
ढुङ्गा।
डुङ्गाले आफ्नो पाइला मेटिँदै जान्छ है। छाया होइन, यो चाहिँ डुङ्गा हो। अनि तेस्रो क्वेसन है त, मुनिबाट सेतो हाँस, माथिबाट हरियो घाँस, समात्यो भने एक मुठीको, त्यो के होला?
मुनिबाट?
मुनिबाट सेतो हाँस, माथिबाट हरियो घाँस, समात्यो भने एक मुठीको, त्यो के हो?
एक मुठीको।
प्रायः जसो हामीले युज गरिरहेको हुन्छ।
मुला हो।
सही एन्सर मुला हो है। हिन्ट्स दिएपछि चाहिँ मिलाउनु भयो त? हो। अर्को है त, तपाईँले तिनवटामा एउटा मिलाउनु भयो, दुईवटा चाहिँ पास गर्नुभयो है त। अब चारौँमा छौँ है त। सबैले किनेकै हुन्छ, त्यही चिजमा राखेर खाएकै हुन्छ, तर त्यो चिजलाई चाहिँ खाँदैन। कुन चिज खाँदैन?
कस्तो रे?
फेरि भने।
सबैले किनेकै हुन्छ, त्यही चिजमा खाएकै हुन्छ, सबै चिज खान्छ तर त्यो चिज चाहिँ खाँदैन, त्यो के होला?
त्यो पेपरको थाल, के भन्छ त्यसलाई? के भन्छ त्यो पेपर हुन्छ नि, टिस्यु पेपर जस्तो। पास।
पास। मिलाउन त खोज्नु भएको हो, थालसम्म पुऱ्याउनु भयो तर थालै हो चाहिँ भन्नु भएन है, थाल हो है। यसलाई चाहिँ हामी प्रत्येक मान्छेको घर घरमा त्यो थाल हुन्छ, त्यही चिजमा खान्छ तर त्यही चिज चाहिँ खाँदैन, त्यो चाहिँ थाल हो है। पाँचवटा क्वेसनमा अब लास्ट क्वेसन है त तपाईँलाई। औँसीको रातमा तपाईँको त्यो चिज देखिँदैन, कुन चिज होला?
औँसीको रातमा छाया।
सही आन्सर। दुईवटा क्वेसन मिलाउनु भयो है, छाया। औँसीको रातमा त्यो चिज देखिँदैन जुन चिज छाया। अब अर्को कुरा है त, एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड जङ्गलमा गयो अरे, घुम्न गयो, त्यतिखेर गर्लफ्रेन्डले बोयफ्रेन्डको के चिज चाट्छ होला? तपाईँको बोयफ्रेन्ड छ कि छैन? बोयफ्रेन्ड बनाउनु पर्यो,
बनाएको भए चाहिँ एन्सर मिलाउँथ्यो होला है।
सायद हुन सक्थ्यो, नमिलाए पनि मिलाउन सक्छ।
कस्तो एकताल क्वेसन फेरि?
एउटा जङ्गल थियो, त्यो जङ्गलमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड थियो, भनौँ न एक्जाम्पल केटा र केटी थियो। त्यो एकान्त जङ्गलमा केटा र केटी थियो भने केटीले केटाको के चिज चाट्यो होला? डर्टी माइन्ड क्वेसन छ है, यसमा चाहिँ डबल मिनिङ लाग्छ। कतै तपाईँको डर्टी माइन्ड क्वेसन त चढेन?
लिप्स भन्नु, लिप्स।
लिप्स चाट्छ
थाहा
भनेपछि तपाईँले चाट्नु भएको थियो क्या?
छैन, छैन।
गेस त हो नि सबै।
अन्त
गेस गर्न पाउनुपर्छ।
के होला त?
सबै कुरा हुन सक्ने, गेस गर्नु त पाइयो नि।
पास।
पास। दिमाग के दिमाग, दिमाग चाट्छन् के। धन्यवाद है, तपाईँ आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते, हामीसँग 12वटा क्वेसन छ। 12वटा क्वेसनमा तपाईँले 6वटा क्वेसन मात्र मिलाउनु भयो भने पनि एनटिसीको रिचार्ज कार्ड पाउनुहुनेछ। यदि तपाईँले मिलाउनु भएन भने तपाईँले मैले जे भन्छु नि त्यही मान्नुपर्ने हुन्छ। हुन्छ? ओके।
हस् हस्।
तपाईँको शुभ नाम?
मुना भरा।
एन्सर कसले दिने हो? दुवै दिने कि
दुवै दिन्छौँ, जसलाई आउँछ त्यसलाई दिन्छौँ।
जसलाई आउँछ त्यसैले दिने है। कहाँदेखि होला?
भक्तपुर
भक्तपुर ठिमी। सानो ठिमी कि पुरानो ठिमी?
नयाँ ठिमी।
नयाँ ठिमी। भनेपछि भर्खर हामी नयाँ ठिमीबाट यता आयौँ। सिद्ध पोखरी घुम्न आउनुभयो?
हजुर।
घुम्नुभयो।
हजुर। सिद्ध पोखरीमा सानोथिमीको मान्छे आएर झ्याम्मै हाम फाल्यो रे, त्यो मान्छे फर्केर आउँदा के भयो?
रिपिट एकचोटि, फेरि एकचोटि।
तपाईँको शुभ नाम?
सुभद्रा श्रेष्ठ।
सुभद्रा श्रेष्ठ। सुभद्रा श्रेष्ठ तपाईँहरूसँग आउनु भएको थियो भनेपछि उहाँ चाहिँ यो सिद्ध पोखरीमा हाम फाल्नुभयो। सुभद्रा फर्केर आउँदा के भयो?
भिज्यो,
हजुर,
भिजेर आयो।
सही एन्सर, भिजेर आयो है, फर्केर आउँदा भिजेर आयो। अर्को कुरा है त, औँसीको रातमा तपाईँको त्यो चिज देखिँदैन, कुन चिज देखिँदैन?
छाया देखेँ।
छाया, सही एन्सर है। तर यसलाई क्यान्सल गर्नुपर्ने हुन्थ्यो, सही नै हो, छाया हो। तपाईँको त्यो चिज छाया देखिँदैन है त। मुनिबाट सेतो हाँस, माथिबाट हरियो हाँस, समात्यो भने एक मुठीको, त्यो चिज के हो?
मजुर, मयुर हो कि के हो? मयुरको त्यो हुन्छ नि प्वाख।
तलबाट सेतो घाँस, माथिबाट हरियो घाँस, समात्यो भने एक मुठीको, त्यो चिज के होला?
तलबाट सेतो हाँस, माथिबाट
पास। आएन।
पास। पास। यस्तो सजिलो एन्सर पनि पास। मुला के मुला? पास है। कतिवटा पास गर्नुभयो? बल्ल एउटा हो, दुईवटा, दुईवटा पास, दुईवटा मिलाउनु भयो, दुईवटा पास गर्नुभयो, चारवटा क्वेसन गयो। बेसरी हल्लाएर घोप्टो पाटेर थिच्दाखेरि सेतो चिज निस्किन्छ, त्यही चिजले मेटिन्छ, त्यो चिज के होला?
भनिरहेको छु।
टिपेक्स।
टिपेक्स।
सही एन्सर। मुनि पनि रौँ, माथि पनि रौँ, बिचमा छ खाल्टो, त्यो खाल्टोमा छोयो भने पानी रसाउँछ।
आँखाको नानी।
किन हो?
लाएँ मैले त।
सही एन्सर है, तर आँखा हो, आँखाको नानी र आँखा भन्नु नै हो, तर यही हो भनेर भन्नु भएन नि त। दुईवटा क्वेसन राखिदिनु भयो, मलाई नै छुट्याउन गाह्रो पऱ्यो कि। अब लास्ट क्वेसन म तपाईँलाई सोध्छु, तपाईँले मिलाइहाल्नु भयो भने रिचार्ज कार्ड 12वटा होइन, 6-7वटामै तपाईँले मिलाउनु भयो भने पनि पाउनुहुन्छ है त। धोक्दा पछाडि बसेको मान्छेले के देख्यो होला?
एकचोटि फेरि।
एकजना लेडिज आइमाईले, एकजना केटी मान्छेले आफ्नो श्रीमानलाई निहुरेर ढोग्दा, खुट्टा ढोक्दाखेरि पछाडि बस्ने मान्छेले त्यो केटी मान्छेको के चिज देख्यो?
फेस, अनुहार हो।
पछाडि बस्ने मान्छेले त्यो केटी
डर्टी मान्छेले क्या मिनिङ लाग्छ है?
त्यसो होइन, नै होइन, डर्टी माइन्ड होइन।
होइन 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 होइन,
अब निहुरेर ढोक्दा त फेस देखिँदैन, पछाडि बस्ने मान्छेले
होइन, पछाडि बस्ने मान्छेले के चिज देख्यो होला?
के देख्यो होला है?
कपाल। पछाडि कस्तो हार्ड क्वेसन राख्यो।
फेस नै त होला नि निहुरेर ढोक्दा।
होइन, श्रीमतीले श्रीमानलाई निहुरेर ढोक्दा पछाडि बस्ने मान्छेले के देख्यो?
सर्वप्रथम त उहाँ सबैहरूलाई मेरो तर्फबाट नमस्कार। अनि के भन्न चाहन्छु भने सबैजनाले ओम सिने आर्ट च्यानल चाहिँ सबैजनाले हेरिदिनु होला होइन, सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला।
हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट भन्न चाहन्छ है त।
धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद है त। नमस्ते, ओम सिने आर्टमा तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको शुभ नाम?
मेरो नाम रश्मिता।
रश्मिता। कहाँदेखि होला?
म कलङ्कीदेखि।
कलङ्कीदेखि यहाँ आउनुभयो, सिद्धपोखरी भक्तपुर, एक्लै?
अँ, साथीहरूसँग।
ग्रुप।
रमाइलो भन्नुभयो। कति घुम्नुभयो सिद्ध पोखरी? लागेछ। हामी चाहिँ आज रातभर घुम्ने क्या? माछा खेल्नु भएको छैन।
शुभ नाम?
प्रभा।
प्रभा। प्रभाजी, तपाईँ पनि कलङ्कीबाटै। गेम खेल्न रेडी हुनुहुन्छ? दुईजना मध्येमा कुन चाहिँ गेम खेल्नुहुन्छ? तपाईँहरू चारैजना गेम खेल्नुहुन्छ कि?
अँ, अब चारैजना ग्रुप।
चारैजना गेम खेल्नुहुन्छ है। तपाईँहरूले 12वटा क्वेसन छ मसँग, 12 क्वेसनमा 6 क्वेसन मात्र तपाईँले मिलाउनु भयो भने पनि रिचार्ज कार्ड पाउनुहुनेछ। यदि तपाईँले 12वटा क्वेसनमा 6वटामा पनि मिलाउनु भएन भने मैले भनेको चिज तपाईँले मलाई दिनुपर्ने हुन्छ। म जे पाए त्यो चिज त माग्दिनँ,
राम्रो चिज हो।
राम्रै चिज माग्छु। तपाईँलाई ऊ सिधो पोखरीमा गएर हाम फाल्नु त म भन्दिनँ। प्रभाजी होइन, सुन्नुहोस् है त,
हजुर।
हजुर।
तपाईँको साथी प्रभा, क्वेसन है यो, अब मैले सोधिसकेँ। तपाईँको साथी प्रभा यहाँबाट सिद्ध पोखरीमा हाम फाल्नुभयो, फर्केर आउँदा ऊ के भयो होला?
हाम फाल्नुभयो।
प्रभा यहाँ बसेर त्यहाँ पानीमा हाम फाल्नुभयो, फर्केर आउँदा प्रभा के भयो होला?
भिजेर।
सही एन्सर, सही एन्सर, भिजेर आयो। अर्को है त, तपाईँले एउटा क्वेसन मिलाउनु भयो। मुनिबाट सेतो हाँस, माथिबाट हरियो घाँस, समायो भने एक मुठीको, त्यो के होला?
मुला।
सही एन्सर, दुईटा मिलाउनु भयो है। मुनि पनि रौँ, माथि पनि रौँ, बिचमा छ खाल्टो, त्यो खाल्टोमा छोयो भने पानी रसाउँछ।
आँखा हो के? आँखा।
सही एन्सर, आँखा है। बेसरी हल्लाउँदा, घोप्टो पारेर थिच्दा सेतो।